2080 असोज 1 गते न्याय परिषदले नियमावली संशोधन गरेपछि न्याय क्षेत्रमा सुरु भएको वरीयताक्रम सम्बन्धी विवाद अझै सकिएको छैन। यही कारण उच्च अदालतमा न्यायाधीश नियुक्त हुन सकेको छैन। लामो रसाकसीपछि गत असार 23 गते सर्वोच्चमा 3 न्यायाधीश नियुक्त भए पनि उच्चमा रिक्त 29 न्यायाधीशको नियुक्ति अघि बढ्नै सकेको छैन। सुरुदेखि नै संशोधित व्यवस्थाप्रति विरोध जनाउँदै आएको नेपाल बार एसोसिएसन अडानबाट पछि हटेको छैन।
एउटा मर्यादाक्रम, स्थापित मर्यादाक्रमलाई खलबल्याउने गरी र त्यसले न्याय प्रशासनमा नै, न्याय सम्पादनको प्रक्रियामा नै तात्विक असर पार्न सक्ने अवस्था हुने गरी चाहिँ जुन नियमावली संशोधन भयो, न्याय परिषदले चाहिँ कसरी जान खोजेको छ त, यसको एप्रोच के हो भन्ने कुरा चाहिँ क्लियर नभएको अवस्थामा हामीले केन्द्रीय समितिले निर्णय गरेर चाहिँ के भनेका छौँ भने हामीले जुन प्रस्ताव हामीले राखेका थियौँ, जुन पोजिसन हामीले राखेका छौँ, त्यो आजको मितिमा पनि यथावत छ।
न्यायाधीश नियुक्तिमा भएको भागभण्डा र अनियमितताको विषयलाई लिएर टिप्पणी गर्दा बार एसोसिएसनका तत्कालीन अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालत आफैले अपहेलनामा मुद्दा दर्ता गर्यो। यो मुद्दा अझै विचाराधीन छ। कानुनका जानकारहरूले पनि संशोधन संविधान सम्मत नभएको बताइरहेका छन्।
सिङ्गो न्यायालयको गरिमालाई उच्चो गराउने विषयमा चाहिँ नियुक्ति पनि जोडिन्छ के, स्वाभाविक रूपमा नियुक्ति कस्तो भयो भन्ने हिसाबले पनि त्यसलाई फरक पार्छ। धेरैचोटि हाम्रा अहिलेसम्मका नियुक्तिहरू हरेकचोटि विवादित हुने गरेका छन्। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशज्यूको तदारुकता जरुरी छ। बार एसोसिएसनभन्दा अलग रहेर हेर्दा पनि एज अ कानुनको विद्यार्थीको हिसाबले पनि बार एसोसिएसनले उठाएको विषय असाध्यै सान्दर्भिक छ। बार एसोसिएसनले संविधानको रक्षा गर्ने कुरा त अदालत, बार, सिङ्गो राज्य संयन्त्र, सरकार सबैले हो नि। त्यसले गर्दाखेरि संविधानको रक्षाको सन्दर्भमा पनि यो न्याय परिषदको पछिल्लो संशोधन संविधानको पुरै बरखिलाफमा छ।
न्याय परिषद नियमावली संशोधन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरिसकेको छ। तर संशोधन यथावत राख्ने प्रशासनिक नेतृत्वको लबिङ यथावत छ। संशोधित नियमावलीमा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीशमा नियुक्त हुँदा मुख्य न्यायाधीश पछिको वरीयताक्रममा रहने व्यवस्था छ। यही व्यवस्था विद्यमान रहे कानुन व्यवसायबाट उच्चमा सिफारिस भएका न्यायाधीश सर्वोच्चमा पुग्न अप्ठ्यारो हुने देखिन्छ र प्रधान न्यायाधीशको रोल क्रममा आउने सम्भावना नगण्य हुन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी पनि नियमावली संशोधन पूर्णतः गलत भएको र न्याय परिषद न्याय प्रशासनको दबावमा परेको बताउनुहुन्छ।
न्याय प्रशासनले प्रधान न्यायाधीशलाई डोमिनेट गरेको अवस्था हो।
डोमिनेट गरेको हो। अब तपाईँको कुरामा आउँ, त्यो जुन सिनियरिटी र जुनियर छ नि, त्यो त्यति बेलाको बारको अध्यक्षले बिना कारण महाभियोगमा के अरे तपाईँको अपहेलना खेपिराखेका छन्। तपाईँलाई चाहियो भने फैसला दिउँला अथवा कसैले माग्यो भने दिउँला। इन्डियामा तपाईँको हाइकोर्टमा यस्तै किसिमले तलमाथि सिनियरिटी तलमाथि गरिएको थियो। त्यो न्यायाधीशले सर्वोच्चमा मुद्दा परेपछि करिब 12 वर्षपछि मुद्दा जित्यो। जितेर उसलाई के भने सबभन्दा माथिमा उसलाई चाहिँ एपोइन्टमेन्ट गरियो। त्यति महत्त्वपूर्ण छ सिनियरिटी क्या। त्यस्तो नियम बनाउनै हुँदैन थियो। मैले त्यो सुरुदेखि लेखे पनि थिएँ, भने पनि थिएँ, त्यो बनाउनै हुँदैन थियो।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले नियुक्ति लगत्तै न्याय परिषद नियमावलीको विवाद सामान्य रहेको र आपसी छलफलबाट टुङ्ग्याउने प्रतिबद्धता जनाउनु भएको थियो। तर आफैले सामान्य भनेको विषय कार्यकालको लगभग 2/3 समय व्यतीत गर्दा पनि किन टुङ्गिन नसकेको होला श्रीमान?